जिल्लाको सबभन्दा पुरानो एउटा बुढो मान्छे संस्थापकको हैसियतले आज यहाँ हाम्रो मकवानपुर जिल्ला नेपाल ताइक्वान्डो सङ्घ हाम्रो नेपालभरिको एकदम बलियो सङ्गठन छ र त्यसले सकेसम्म राम्रो चाहिँ हरेक कुरामा राम्रो गर्दै लगेको छ। त्यसको लागि हाम्रो नेपाल ताइक्वान्डो सङ्घको सबैलाई मेरो नमस्ते छ। यस्तै अब हाम्रो त्यो सङ्घको हामी मकवानपुर जिल्लाको पनि यहाँ सबैजना राम्रै छन् र राम्रो गरेर गइरहेको छ। र अर्को कुरा हामी कहिले पनि पुरा हुँदैन क्या, सधैँ सिकिरहेका हुन्छौँ। र हामीले अहिले चाहिँ यो यहाँ मुख्य कुरो अहिले उपाध्यक्ष पदको लागि चाहिँ चुन्नुको लागि यहाँ छनौट गर्नुपर्ने छ। र अर्को अब मुख्य कुरो के भन्दाखेरि हामी सबैले अब आफ्नो पदभन्दा पनि काम कसरी गर्ने, आफ्नो कामलाई स्तरीय कसरी बढाउने भन्ने कुरामा लानु पर्यो। सबैले अब अहिलेको जमानामा भाषणभन्दा काममा जानु पर्यो। म त्यही भएर कम बोल्दैछु है। पद यहाँ अब आफ्नो पद डिजाइन गरेको हुन्छ, त्यो पदको हामीले आफू पदमा बस्ने भएपछि त्यो पदको विषयमा के के छ, कहाँबाट हुन्छ, यहाँ अध्यक्षज्यूसँग भनेर हुन्छ कि नेपाल ताइक्वान्डो सङ्घलाई भनेर हुन्छ, लिनु पर्यो। र त्यो पदको विषयमा पढिरहनु पर्यो र आफू काम गरिरहनु पर्यो। र त्यो पदले के के गर्नुहुन्छ, के के गर्नुहुन्न, त्यसको गरिमा बढाउनु पर्यो। म पदमा छु भनेर घमण्ड गरेर त्यसो पदको दुरुपयोग गर्नु भएन। यो भनेको यो हाम्रो मकवानपुर जिल्ला ताइक्वान्डो भनेको ताइक्वान्डो खेललाई कसरी माथि पुर्याउने, खेलाडी कसरी उत्पादन गर्ने, राष्ट्रको लागि कसरी योगदान गर्ने, हामी सबै परिवारको कसरी चाहिँ सामूहिक हित गरेर अगाडि बढ्ने। र यसमा चेन अफ कमान्ड पनि हुन्छ, सिनियरदेखि जुनियरले मान्ने। सिनियर भयो भन्दैमा जुनियरलाई पेले भने पनि मान्दैन, सिनियरले पनि जुनियरलाई माया गरेर लानु पऱ्यो, सिकाउनु पऱ्यो, जुनियरले पनि सिनियरलाई सम्मान गर्नु पऱ्यो। र यी सबै कुरा हुन्। र यी पदको अहिले कुरा आएछ। हामी नेपाल ताइक्वान्डो सङ्घमा मेरो विचारमा मकवानपुर जिल्लामा पदको भोक चाहिँ लोभी छैन जस्तो लाग्छ। किन हामी पनि काम गरेर गऱ्यौँ, पद ट्याक्क सक्दैन भने ट्याक्क छोड्ने, जसले काम गर्छ उसलाई दिने। र यो अहिले भइरहेको राम्रो यो पद अहिले यति राम्रो पद, यति राम्रो कार्य समिति छ जसले चाहिँ आज केही नभएको मैले एउटा जाबो झोलामा बोकेर काम गर्दै हिँड्थेँ। अब यो भाइ बहिनीहरू, यत्रो भाइ बहिनीले आज यत्रो अफिस लियो, यहाँ यत्रो चाहिँ कौडहरूलाई हाम्रो उपाध्यक्षज्यूको सक्रियतामा चाहिँ यत्रो राम्रो काम गरिरहेछ। र यत्रो के अरे हाम्रो खेलकुदमा यसमा आएर, बक्सिङबाट यसमा आएर ताइक्वान्डोमा खेलेर यस ठाउँलाई चाहिँ जग्गा खोजेर यो सबैजना मिलेर पछि भवन बनाउन सफल भयो। त्यति राम्रो काम गरेका छन्। यति राम्रो काम गर्ने यो जिल्लामा नेपालभरिमा सायद अरू मध्येकै एउटा पनि होला, अरू पनि नराम्रो भन्न मिल्दैन। नेपाल ताइक्वान्डो सङ्घको सब ठाउँमा मैले हेरिरहेको छु, ठाउँ ठाउँमा धेरै राम्रो छ, यहाँ पनि नराम्रो छैन। र अर्को कुरो यहाँ चाहिँ अब मुख्य कुरो पद, हामी चाहिँ पदमा कसरी बस्दाखेरि कसरी बस्ने, कुन गरिमामा कसरी बोल्ने, यो कुराहरू हामीले सिक्न जान्न जरुरी देखेको छ। र त्यो पदको चाहिँ बरु पाउँदैन भने ताइक्वान्डो सङ्घ के अरे अध्यक्षज्यूसँग लिएर हुन्छ कि बरु पदको मात्र काम गर्नेहरू त्यो लिएर हुन्छ कि नेपाल ताइक्वान्डो सङ्घमा सम्पर्क गरेर हुन्छ, आफ्नो पद लिएर पदको गरिमा के हो, काम कर्तव्य के हो त्यो जान्नु जरुरी छ। र मुख्य कुरो जान्नु भनेको ताइक्वान्डोको विकास हुनु पऱ्यो यहाँ र जिल्लामा एकजुट हुनु पऱ्यो। यति भन्दै अब उपाध्यक्षको कुरा आयो है। यहाँ चाहिँ अब उपाध्यक्षको लागि चाहिँ दुवैजना दावेदार एकदम राम्रो छन् र दुवैजना उहाँ पनि अहिले भर्खर आएर डोजाङ खोलेर राम्रो गर्नुभएको छ भने उहाँभन्दा अगाडि उहाँले पनि पुरानो मान्छे उहाँ चाहिँ नामटारमा खोलेर विस्तार गरेर राम्रो गर्नुभएको छ। त्यसैले मैले देख्दाखेरि अब भाइ बहिनी दुईजनाले कम्प्रोमाइज गरेर उपाध्यक्ष पद यो 1.5 वर्षको छ, पदको लोभ नगरिकन जसले काम गर्नु सक्छ, जसले टाइम दिन सक्छ, टाइम दिन सक्नु पर्यो। अध्यक्ष पछि हो उपाध्यक्ष भनेको। अध्यक्षले पनि काम गरेर जुन गइरहनु भएको छ, जस्तै हामीले यहाँ चाह्यो भने यहाँ जिल्लाको पैसा उठाइरहनु पर्दैन, हामीले चाह्यो भने यहाँ जिल्लाको छनौट, अञ्चल छनौट सबै गर्न सक्छ। अहिले मैले भर्खर हामीले कुरा गरिरहेछौँ, त्यो हाम्रो कार्य समितिलाई म जिम्मा लाउँछु, मैले दिइसकेको छु। हामीले चाह्यो भने हामी यस्तो ठाउँमा छौँ, सबैजना एक एक हरेक ठाउँमा सबैले गर्न सक्छ। त्यसैले जसले भ्याउँछ, जसले टाइम दिन सक्छ, जसले मिलाएर लान सक्छ, यहाँ त पदमा चाहिँ बसेको हुन्छ होइन, तर आफ्नो यो मेरो यो।
मेरो यो डोजाङ, यो डोजाङ भन्ने होइन कि यो जिल्ला एउटा हो, यसलाई म कसरी अगाडि बढाउने, यसलाई कसरी राम्रो गर्ने, समूहमा यो जिल्लाले विदेशमा कसरी नाम कमाउने भन्ने कुरा गर्न सक्ने मान्छे यो पदमा आउनुपर्छ। र यो पदमा आएर काम गर्ने, अब यो अहिले कार्यकाल त भयो, अर्को कार्यकाल चुनावहरूमा म यतिवटा यसो गर्छु, यो यसो गर्छु, यो यसो गर्छु, अब यसो गर्नु पऱ्यो भने बजेटसहित योजनासहित सबैजना आएर म यसो गर्छु भनेर आउन सक्नुपर्छ अहिलेलाई नै, अहिलेको चाहिँ होइन, अब भावी दिनहरूमा।
हजुर, दिएको छु एकछिन। म एउटा भाइलाई पठाइदिइरहेको छु ल।
त्यसैले यति भन्दै अहिले डाइनामिक टिम छ, यस्तै गरी अगाडि बढ्नु होला भन्दै मेरो सानो भूमिका टुङ्ग्याउँछु।
हेलो। हेलो। नमस्ते। हजुर।
धन्यवाद।